कामको काम मात्रै गरिराख्नु भएको छ। उहाँले धेरै काम पनि गर्नुभयो, मुख मात्रै बजाउनुहुन्छ भन्छ, अब मुख सँगसँगै काम गर्नुभएको छ है। अब त्यो चाहिँदो कुरा एउटा गमलाको लागि हाम्रो अध्यक्ष विष्णु बहिनीलाई हस्तान्तरण गरेँ।
हजुर, यो पैसा चाहिँ यता अध्यक्ष कोषाध्यक्ष सहकोषाध्यक्षलाई दिनु होला।
कोष अध्यक्ष है, ल उहाँलाई
माटोमा भोट दिनु मन मनै, दिनु मन मनै, माटोमा भोट दिनु मन मनै। फुल फुल बेली भोट माग्दै ढुङ्गा।
गर्छ होला नि। सेवारो नमस्ते। आज चाहिँ म यहाँनिर एउटा गमला अरू पनि छ, अरू पनि पहिले पेमेन्ट भएको छ र अहिले फेरि गमला एउटाको आएको छ है। अनि उहाँ पठाउनु हुने चाहिँ स्वर्गीय बलबहादुर लिम्बू इवा, टिका देवी लिम्बू होइन, कुन ठाउँको भन्नुभयो? के पो भन्ने कान्छी? जिमी चोक होला कि यो एड्रेस अलिकति के जिमी चोक जस्तै लाग्यो, तर हाल अहिले उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ है। उहाँ चाहिँ उहाँको दिदीभाइ मिलेर एउटा गमला 20,000को दिनुभएको छ। मणिकुमार लिम्बू, मिलन लिम्बू, सरिता लिम्बू, मनिता लिम्बू, अनिता लिम्बू, चारजना, 1 2 3 5जना हुनुहुन्छ। उहाँले चाहिँ एउटा गमलाको लागि हाम्रो अध्यक्ष विष्णु बहिनीलाई हस्तान्तरण गरेँ।
हजुर, यो पैसा चाहिँ यता अध्यक्ष कोषाध्यक्ष सहकोषाध्यक्षलाई दिनु होला।
कोष अध्यक्ष है, ल उहाँलाई
अनि मैले चाहिँ यो नमस्कार, विशेष गरी युट्युब मिडियाकर्मीज्यूहरूलाई, सरिता लिम्बू
इवा।
युवा लिम्बू र उहाँको भाइ बहिनीहरू हल हङकङ हल हङकङ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
यसरी हरेक चिजबाट हरेक पाठबाट हामीलाई सहयोगहरू आउँछ। तपाईँहरू नभइदिएको भएको भए यस्तो हामी सफल हुन सक्दैनथ्यौँ, अहिले यहाँसम्म आउन पनि सक्दैनथ्यौँ। तर एकदमै विदेशबाट धेरै सपोर्ट दिइराख्नु भएको छ, पठाइराख्नु भएको छ हरेक चिजबाट, हरेक पार्टबाट। त्यसले गर्दाखेरि उहाँहरूले 20,000को गमला स्पोन्सर गर्नुभएको छ। धेरै धेरै धन्यवाद कमला दिदीद्वारा।
सरिता चाहिँ मेरो
मैले 20,000को रिसिप्ट चाहिँ उहाँलाई दिएँ। धन्यवाद।
यो सरिता लिम्बू इवाले चाहिँ हाम्रो कोकामा पनि खाना मजाले 50-60 हजारको खुवाउनु भएको थियो पहिले। उहाँले नै फेरि अब फेरि केही पर्यो भने बात मार्दै गरौँ भन्नुभएको छ है। सरिता लिम्बू होइन इवा मेरो भदैनीलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोगको होइन उ गरे हामी गरिराख्नेछौँ। र मैले आफूले नै रोपेर राखेको थिएँ हाम्रो ज्येष्ठ नागरिकको लागि है।
यो सबै
साह्रै स्याहार्दा स्याहार्दा चैत वर्षको खडेरी माली र पनि यो चाहिँ यहाँ गाडीमा ल्याउँदा अलिकति भयो, नभए यो कमलको आकार छ। यो सबै मैले आफै घरमा सानो सानो बिउ यत्रो बनाएर हाम्रो यहाँ ज्येष्ठ नागरिकमा आज हस्तान्तरण गर्दैछु है, सौजन्य गर्दैछु। यो चाहिँ सबै मैले नै अब होइन यत्रो बनाएँ। आज चाहिँ यहाँ हाम्रो उहाँ अध्यक्षज्यू यहाँ बहिनीहरूलाई चाहिँ अब यहाँ जिम्मा दिँदैछु। अनि फेरि फेरि पनि अब विभिन्न खालको सहयोग, अब खानाको व्यवस्था सरिता सुब्बा अस्ति उहाँले गर्नुभएको थियो, फेरि खाना खुवाउनुहुन्छ अरे भन्ने कुरा छ। त्यो बेला चाहिँ लोकल कुखुरा नै खुवाउनु पर्ने हाम्रो सल्लाह भएको छ बहिनीले। अनि सायद सरिता सुब्बा चिन्नुहुन्छ है, उहाँलाई पनि धन्यवाद है। सहयोगहरू जस आइरहेको छ, जुटाइरहेको छौँ होइन। हाम्रो ज्येष्ठ नागरिक पनि यहाँ हाम्रो विष्णु बहिनीको अध्यक्षमा यहाँ बहिनीहरू हाम्रो गोपाल भाइ र विभिन्न श्रमदाताबाट चाहिँ एकदमै राम्रो एवा नै बनाउनु हुँदो रहेछ उहाँहरूले।
हामी धेरै खुसी छौँ, किनभने साह्रै साह्रै धेरैले माया गरिदिनु भएको छ। ज्येष्ठ नागरिक पार्क भनेर पनि होला सायद होइन, सबैको साना ठुला बुढापाकादेखि सबै बच्चादेखिले नै मन पराउने ठाउँ भइदिएको भएर सबैले माया गरिदिनु भएको छ। धन्यवाद, thank you सबैजनालाई।
ल
एउटा कुरा मैले सोध्न चाहेँ, भनेपछि अब कहिलेसम्म कम्प्लिट हुन्छ त यो पार्क?
कम्प्लिट अब यति भनेर टुङ्गो छैन, जस अब एक दुई चार महिना त लाग्छ होला।
2-4 महिना मात्रै लाग्छ भनेपछि नसकिँदा नै यस्तो राम्रो छ होइन, सुन्दर छ, पछि पछाडिसम्म होइन,
हजुर हजुर। यो एउटा पूर्वमै ऐतिहासिक पार्क भएको भएर पनि यो त्यसै पनि राम्रो हुनुपर्छ, राम्रो पनि बनाउँछौँ होइन। यो अहिले त कटिङ मात्रै हो, सिलाउनु ओर्नु फिनिसिङ गर्नु बाँकी छ।
फिनिसिङ गर्नु अझै बाँकी छ होइन।
फिनिसिङ गर्दाखेरि त राम्रै होला। हजुर
ए हुन्छ, हस्, thank you, धन्यवाद।
ल।
उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको अध्यक्ष। त्यसै गरी हाम्रो नानाले यहाँनिर यसरी फुलहरू लिएर दिनुभएको छ होइन। एकदमै हाम्रो एकदमै सहयोगी नाना हुनुहुन्छ, हाम्रो कमला लिम्बू नाना हुनुहुन्छ होइन। र धेरै खानाहरू पनि सहयोग गर्दै हुनुहुन्छ। भनेपछि आज फुल लिएर सहयोग गर्नुभएको छ, विभिन्न खालका सहयोगहरू गर्नुहुन्छ है।
आफ्नै हातले स्याहारेर नानी जस्तै हुर्काएर आज यहाँ ल्याइरहेको छु। यो चाहिँ अब यो त पछि यो चाहिँ नि यत्रै हुन्छ, उयो घरै जत्रो हुन्छ। अब यो यहीँ चाहिने नै हो कि यिनीहरू।
हजुर हजुर।
अनि यो लबर प्लान्टहरू यिनीहरू सानो ल्याएर ठिक्क आज यहाँ राम्रो ठाउँमा ल्याएँ होइन, मलाई पनि खुसी लाग्यो। अब यहाँ लाएर यो पानी अलिक मजा भएपछि एकदम राम्रो हुन्छ यो सबै प्लान्टहरू।
एकदम ठिक छ, हजुरलाई पनि धेरै धन्यवाद। र अब हाम्रो चुनाव होइन नजिकै छ होइन, देश विदेशमा रहेको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब चुनाव एकदमै नजिक आइसक्यो। आज मैले मेरो छोरीको मेरो भोट लिस्टहरू एकदम रेडी गरेर राखेँ, कहाँ परेको थियो भनेर।
हजुर।
पछि हतार हुन्छ, खाना पनि हाम्रो अब काम गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई व्यवस्था गर्नुपर्ने छ है। र विभिन्न ठाउँबाट न्युजहरू हेर्दाखेरि दाजुभाइहरू एकदमै आएको देख्दा एकदमै खुसी लागिरहेछ है। हामीले न्युजबाट चाहिँ उहाँहरू हाम्रो मेयर साहबको चाहिँ एकदमै ब्यानरसहित आउँदाखेरि चाहिँ मन एकदमै खुसी र उहाँहरूलाई चाहिँ हामी धेरै welcome भन्न चाहन्छु। इमान्दार सच्चा देशभक्तिहरू धेरै बाहिर रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट फिल हुन्छ। जस उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अब एकदमै तयारीमा छौँ र अब हाम्रो मेयर साहबलाई पनि म सुनसरी अनलाइन टिभीबाट नै भोटहरू मागिरहेको छु है सम्पूर्णलाई चाहिँ होइन। हाम्रो मेयर साहब चाहिँ अब के अरे धरानमा हामीले नछोड्ने हामीहरूको इच्छा थियो होइन। अब यहाँ नै विकास गर्दै हुनुहुन्थ्यो, हामीलाई पानी काकाको अवस्थामा हामीलाई पानी दिनुभयो, पानी दिएर विभिन्न पार्कहरू बनाउनु भयो, विभिन्न मन्दिरहरूलाई संरक्षण गर्नुभयो, घरहरू खोलाले कति त्यो लगिसकेकोहरूलाई प्रोटेक्ट गरिदिनु भयो र अझै उहाँले केही गर्छ होला भन्ने हामी धेरै आशामा थियौँ। अचानक जाँदाखेरि चाहिँ हामी श्रमदाताहरू भनौँ न, नेपाली धरान नेपालको जनताहरू चाहिँ धेरै दुःखी भयौँ, भावुक पनि भयौँ होइन। र हामीले यहीँ राख्नु चाहँदा चाहँदै सरले चाहिँ अब देश बनाउनु पर्छ, धरान मात्रै बनाउनु हुँदैन भनेर जानुभयो होइन। अब उहाँले अब देश बनाउँछु, अब सुरुमा चाहिँ उहाँहरूले अब म धरान बनाउँछु भनेर आउनुभयो, बनाइदिनु भयो, पानी खुवाउँछु भन्यो, पानी खुवाउनु भयो है। अब देश विभिन्न ठाउँमा चाहिँ म बनाउँछु भन्नुभएको छ है। र एकदमै उहाँलाई चाहिँ भोट दिएर 5 वर्ष चाहिँ तपाईँहरूले एकदमै उहाँलाई मौका दिनुहोस्। त्यहाँ पछि त फेरि चुनाव होला होइन, 5 वर्ष चाहिँ राखौँ, काम गरौँ।
काम गर्नु भएन भने फेरि अर्को जनप्रतिनिधि होइन, अर्को नेता चुनौला होइन।
अब जाति देश चुनाउला यस्तै। अब यो यस्तो त यो सुरुवाती भयो नि त, अब चाहिँ नेताहरू होसियार हुनुपर्छ भन्ने होइन।
हो।
उहाँले काम गर्नुहुन्छ होला, अब गरिरहेछ यहाँ पनि। अब कसम खाएर उहाँले देश बनाउँछु भनेर घरलाई एकछिन पनि होइन टाइम नदिएर उहाँ चाहिँ एकदमै काम काम कामको काम मात्रै गरिराख्नु भएको छ। उहाँले धेरै काम पनि गर्नुभयो, मुख मात्रै बजाउनुहुन्छ भन्छ, अब मुख सँगसँगै काम गर्नुभएको छ है। अब त्यो अब चाहिँदो कुरै गर्नुहुन्छ होला, कसले अब के भन्नुहुन्छ अनि उहाँले पनि रिप्लाई दिनुहुन्छ होइन। अब त्यस्तो भए पनि ठिकै छ। अब भोट दिउँ, विकास अब विकास भयो भने त सबैजनालाई हो नि त, कुनै जातिले। अब पानी खाँदैछौँ, पानी पनि सबै जातिलाई नै हामीलाई सुविधा भइरहेछ होइन। अब विभिन्न विकास भयो भने सबै जनतालाई नै होइन जोस राम्रो हुन्छ, सुविधा हुन्छ। र हाम्रो
त्यस कारणले पनि हो के हो होइन, केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई जिताउनु पर्छ भन्ने सोच हो तपाईँहरूको?
हजुर, अन्त थुप्रैको देख्दैछु म न्युजतिर, अब आफ्नो आफ्नो सोच हुन्छ होइन, तर मैले धेरै चाहिँ जनताले उहाँलाई एकदमै माया गरेको देखेँ होइन। अझै त्यो बालबच्चालाई के थाहा होइन, बिचरा बालबच्चाहरू गुडुडुडुडु दैव शक्ति पो छ कि क्या हो भन्छ, नानीहरूले पनि त्यतिकै उहाँलाई माया गर्नुहुन्छ होइन। र उहाँको चुनाव चिन्ह माटोमा, अञ्जलीमा लिएको माटोमा चाहिँ तपाईँहरूले भोट दिनु होला 5 वर्षको लागि होइन। हेरौँ त्यहाँबाट अब चेन्ज कस्तो गरेर उहाँले काम गर्नुहुँदो रहेछ, एकचोटि चान्स दिउँ भन्ने हाम्रो विचार छ।
एकदमै हुन्छ, हस्, thank you, धन्यवाद नाना।
नमस्कार सम्पूर्णमा सेवा। यतिखेर चाहिँ छु म ज्येष्ठ नागरिक पार्कमा र यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी हाम्रो काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ धेरै समय पछाडि आउँदाखेरि धेरै नै परिवर्तन भइसकेको छ भने यहाँनिर हाम्रो दिदीबहिनीहरूले यसरी काम गरिरहेको अवस्था अहिले हामीले देख्न सक्छौँ। र हाम्रो दाजुभाइहरूले पनि लगभग लगभग यहाँको कामहरू अन्तिम अन्तिम भइसकेको जस्तो देखिन्छ। र पनि यहाँनिर हाम्रा दिदीबहिनीहरूले चाहिँ तलतिरको माटो चाहिँ यसरी। ल है सबैजनालाई नमस्कार है, नमस्कार। ल है, काम हुँदैछ है तपाईँहरूको? ल धमाधम काम हुँदैछ। ल ज्येष्ठ नागरिक पार्कको काम यसरी चाहिँ
बिचमा
एक लाइन माटो के अरे ल्याउने, एक लाइन आरी लाने होइन? ल सजिलो।
सजिलो हाम्रो
ल हाम्रो काम गर्ने आइडिया चाहिँ जान्नु भएको छ है। ल ठिकै छ, ओके। ल यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्कको काम भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो संस्कृति, हाम्रो दिदीबहिनीहरूले यहाँनिर यसरी भटाभट धमाधम यसरी काम गर्दै हुनुहुन्छ है। एकदम रमाइलो छ, काम गर्ने तरिका चाहिँ यो हो नि त। ल ल यहाँनिर आफ्नो भाषा बोल्दै हुनुहुन्छ, आफ्नो भाषा संस्कार संस्कृतिलाई जोगाउनु पनि पर्छ नि होइन? ल होइन हो, भनेपछि हजुरहरू चाहिँ आउँदैन कि हो?
साँच्चै भन्यो भने उहाँहरूले मात्रै आउँदैन नि, के आउँथ्यो र?
म त झन् लिम्बुनी हो नि।
होइन, चामलिङ हो हामी।
ए चामलिङ है। ल भनेपछि तपाईँलाई चाहिँ किन लाग्छ त आफ्नो भाषा जोगाउनु पर्छ भन्ने किन लाग्छ तपाईँलाई चाहिँ?
चामलिङ भाषा त आउँछ होला। हजुर
आफ्नो भाषा जोगाइराख्नुपर्छ भन्ने किन लाग्छ त तपाईँलाई चाहिँ?
लाग्छ नि, लाग्छ नि त्यसो।
ए अब
आङ्याङ लाचेप के आफ्नो भाषा
ए यता ए यता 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 बोल्नु हुँदैछ नि त होइन? ल तपाईँलाई चाहिँ के लाग्छ नि, जोगाउनु पर्छ कि पर्दैन
अन्त राम्रो लाग्छ नि त, एकदम जोगाउनु पर्छ यो आफ्नो।
है?
हजुर, आफ्नो भाषा हाइमा युङमा डयाङ ल्याङ होला नि त नानी छ ल्याङ आउँछ आउँछ तपाईँलाई।
संस्कार संस्कृति त्यो भनेको चाहिँ के हो नाना? आउँदैन नि मलाई पनि, त्यही भएर त नि हामीलाई त आउँदैन, हामीभन्दा हामी पछिको हामी भावी पुस्ताहरूलाई आउँछ कि आउँदैन भन्ने हो नि त हो।
अन्त अनि यो हाम्रो भाषाबाट पनि कहिलेकाहीँ इन्टरभ्यू दिइराख्नु क्या।
ल
कामा कामा लिया याङ र श्रमदान लिया याङ बाध्य मुनाची कै बाखा थाक या याङ कै टगारी खाइ या याङ नि दि म पर जम्मा जम्मा मुटायाङ दिदी बहिनी ची नानी छाची दाजु भाइ ची निकिना दि त्यस्तो क्या।
हजुर हजुर। ओहो ल आफ्नो पहिचान।
हामी त पर्वते आउँदैन बरु म त आफ्नै भाषै आउँछ हौ, अनि बुझ्दैन यहाँ के गर्नु, अनि
ए पर्वते आउँदैन, बरु आफ्नो भाषा चाहिँ आउँछ। के गर्नु अब सिकाउनु, अब सिकाउनु पर्यो, अब सिकाउनु पर्यो होइन?
सिकाउनु पर्यो। अन्त ल ल
ल हाम्रो नानाले होइन राई भाषा बोल्नु भएको छ, आफ्नो भाषा, र यसै गरी आफ्नो संस्कार संस्कृति बान्तावा है यो।
हजुर हजुर, बान्ता भाषा
ल हुन्छ, नानालाई धन्यवाद होइन।
हुन्छ। नानीलाई पनि धन्यवाद।
केही शब्द हो नि राई भाषा बोलिदिनु भयो होइन, बुझ्नेले बुझिहाल्छन् होइन, नबुझ
हजुर हजुर, म त एकदम राम्रो लाग्छ नि हाम्रो भाषा।
ओहो है।
हजुर,
ल
अनि
सिकाउनु। ल यसै गरेर यहाँनिर यसरी दिदीबहिनीहरूले काम गरिरहेको अवस्था।
यो दुःख देखेर देऊ भोट देऊ हामीलाई भोट, यो दुःख देखेर देऊ हामीलाई भोट। फुलै बन बनै माटोमा भोट दिनु मन मनै, दिनु मन मनै, माटोमा भोट दिनु मन मनै। फुल फुल बेली भोट माग्दै ढुङ्गा बोक्दैछौँ चेली, बोक्दैछौँ चेली, भोट माग्दै ढुङ्गा बोक्दैछौँ चेली। माटोमा पानी साटोमा यो दुःख देखेर भोट चाहिँ माटोमा,
ओहो, यो चाहिँ हो नि त।
भोट चाहिँ माटोमा, यो दुःख देखेर भोट चाहिँ माटोमा। भयो ल।
ठिक छ। ल, यसै गरेर हाम्रा ज्येष्ठ नागरिक पार्कका संरचनाहरू बन्दैछन्। यसरी ल के के बनेछ भनेर म तपाईँलाई तलसम्म गएर देखाउने छु। र यसरी धेरै समय पछाडि आउँदाखेरि चाहिँ धेरै नै परिवर्तन भइसकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ फुलहरू यसरी टकमक्कै फुलेर बगानबेली फुलहरू यसरी राख्नु भएको छ भने यसरी गमलाहरू पनि तल्लो साइडमा एक साइड देखिनु भएको छ। अनि केही परिवर्तन भएको छ। र शमशेर पार्कहरूको मध्ये यो पनि एउटा सुन्दर पार्क हो, जुन पार्क चाहिँ होइन ज्येष्ठ नागरिकहरूका लागि विशेष गरेर भन्नुभएको छ। र पूर्व मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको यो पार्क ज्येष्ठ नागरिकहरूलाई खुसी दिने र यहाँनिर घुम्न आउँदाखेरि चाहिँ उहाँहरूलाई फ्री दिनभरि घुमेर जान सक्नुहुन्छ। त्यो पनि उहाँहरूले घर घर वडा वडा गएर लिएर यहाँ राखेर उहाँहरूलाई घुमाएर चाहिँ घुमेर उहाँहरू बेलुका जान सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ बनाउँदै हुनुहुन्छ। र हाम्रो देश विदेशबाट सयौँ दाताहरूले, हजारौँ दाताहरूले सहयोग गरेर यो पार्क बन्दैछ। र यो नगरपालिकाको बजेट र केन्द्रीय बजेट कुनै पनि होइन, यो चाहिँ हाम्रो भनौँ न दाताहरूले दिएर बनेको यो पार्क हो, जुन चाहिँ संरचनाहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यसरी सुन्दर सुन्दर घरहरू, फलैँचाहरू, बेन्चीहरू, टहराहरू बनिसकेका छन्। र आजलाई यति भन्दै भिडियोबाट बिदा माग्न चाहे। हस् त, नमस्कार, धन्यवाद।